पूर्व पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। कोही कोही पूर्व र पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्दै लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्दै लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए। राजनीति बिग्री हल्ली र खल्ली, घरबार बिग्री हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी लुटे हल्ली र खल्ली, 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 जे गरे पनि हल्ली।
लोखर्के सुन त, थाहा छ नि होइन? आज नेपालबाट कलाकारहरू आउनु भएको छ, राष्ट्रिय कलाकारहरू लोकगीत दोहोरीको लागि, र हामी पनि जानुपर्ने हुन्छ त्यहाँ, र हामीले पनि गाउनु पर्ने हुन्छ लोकदोहोरी। फेरि हल्ली खल्लीको तर्फबाट मैले गाउनेछु, म प्रतिनिधित्व गर्नेछु। आउनु भएको छ राष्ट्रिय गायिका, एकदमै राम्रो गायिका आउनु भएको छ नि, गीता रेउले आउनु भएको छ, अहिलेको चर्चित सर्जक मोडल गायक सन्दीप न्यौपाने, अर्जुन खेम, आइसा। त्यसैको कारणले गर्दा हामी आज मिटिङ एकछिन मात्रै गरेर त्यसपछि हामी जानुपर्ने हुन्छ। सम्पूर्ण लोखर्केहरूलाई फोन गरेर खबर पुरा कुरो बुझिस् नि। अनि
हजुर सर नमस्कार।
हजुर नमस्कार, एकछिन एकैछिन है बस्दै गर्नु, म कुरा गर्दैछु। अनि जति पनि हाम्रा लोखर्केहरू छन्, मित्रहरू छन्, सबैलाई टाइममै ठिक ठाउँमा जुन हाम्रो ठाउँ छ बस्ने, मिटिङ गर्ने, त्यहाँ आइपुग्ने भन्। आज धेरै हामी मिटिङ गर्दैनौँ, मिटिङ त हाम्रो कर्मस भइरहेको छ नि होइन, भइ नै रहनेछ, सरसल्लाह गर्नुपर्छ, हरेक दिन हरेक पल गर्नुपर्छ। त्यही भएर आज सम्पूर्णलाई समेटेर त्यहाँ लिएर आइज। म पनि छिटै समयमै आउँछु र हामी समयमै जानुपर्छ, किनभने कलाकारहरू आउनु भएको छ, उहाँहरूसँग एकछिन रमाइलो गर्नु पर्यो, जान बित्तिकै गाउने कुरो पनि हुँदैन। त्यही भएर सम्पूर्ण मित्रहरूलाई जानकारी गर, सबलाई फोन गरेर बोला है त। ल अहिलेलाई राखेँ म, ढुक्क भएँ नि, फेरि समयमा आउनु सम्पूर्ण है त। ल ल ल हुन्छ। हजुर मिस भन्नुहोस्, के कति कामले आउनु भएको होला?
हजुर इन्टरभ्यूको लागि आएको।
ए इन्टरभ्यूको लागि आउनु भएको। हामीले विज्ञापन छपाएका थियौँ। हामीसँग अहिले कलाकारको एकदमै आवश्यकता छ, किनभने हामीसँग कलाकारहरू नभएको होइन, हुनुहुन्छ। उहाँहरू सम्पूर्ण अहिले प्रोग्रामको लागि बाहिर जानुभएको छ। केही समय लाग्ने भएको कारणले गर्दा अहिले हालसालै एक दुई भाग टुङ्गाइहालौँ र नयाँ कलाकारको पनि इन्ट्री गराउँ भनेर विज्ञापन दिएका हौँ। हजुरसँग क्यापेसिटी के छ, कस्तो छ, एक्टिङहरू कति के आउँछ, सबै जानकारी दिनुहोस्। केही क्लिपहरू बनाएर ल्याउनु भएको छ भने यहाँ छोडिदिनुहोस्, अनि त्यसपछि के गर्ने भन्ने कुरो हामी निर्णय गर्नेछौँ।
अब मेरो योग्यता भनेको यो एक्टिङ त बच्चैदेखि सिक्या हो, आइ नै हाल्छ। त्यसमा पनि हजुरहरूको साथ र हात पायो भने अझ राम्रो गर्ने कोसिस गर्छु। पहिला चान्स त दिनुहोस्, अनि मेरो एक्टिङ हेर्नुहुनेछ। र अरू त कुरै छोडिदिनुहोस्, यो गाउने नाच्ने त म त सानैदेखिको कलाकार हो नि।
गुड, धेरै राम्रो। हेर्दा पनि स्मार्ट हुनुहुन्छ र क्वालिफिकेसन पनि एकदमै राम्रो रहेछ, एकदमै खुसी लाग्यो। पक्कै पनि हाम्रो ग्रुपमा हजुरलाई सामेल गर्नेछौँ। पक्कै रमाउने हुनुहुन्छ, जमाउनु हुनेछ र आफ्नो ट्यालेन्टलाई हामी मभन्दा पनि तपाईँको ट्यालेन्टलाई दर्शकले, हेर्ने दर्शकले मन पराउन्, वाह वाह भनुन्, तपाईँको ट्यालेन्टलाई सल्युट गरून्। त्यसपछि बल्ल तपाईँ सक्सेसता हासिल गर्नुहुन्छ, सफल हुनुहुन्छ। र अहिले म हल्का बिजी छु, मिटिङमा जानुपर्ने छ। अब भोलि फोन गर्छु, फोन नम्बर छोडेर जानुहोस् है त। म पनि अहिले जानुपर्ने भएको छ। त्यसपछि भोलि फोन गरेपछि तपाईँ आउनुहुनेछ है त मिस।
हस् सर, हुन्छ।
हो नि त भ्याक्सो, आज पुरै रमाइलो गर्नुपर्छ नि त होइन?
यसो सेल्फी खिचेर साथीहरू आज कता गएछन्, आज भेटघाट गर्ने भनेको?
होइन, आज कता गएछ? तिनीहरूलाई सुई लगाइदिनु पर्छ कि क्या हो? कता गएछ देख्दिनँ त कोही पनि, यतै आएको जस्तो लागेको थियो त।
यसो सेल्फी खिचेर यसो भेटघाट गर्ने भनेको कता गए कता गए साथीहरू?
अन्त भ्याक्सोहरूलाई भेट त गर्नु पर्यो नि, कहाँ छन्?
होइन, तिनीहरू त यहीँ आउने भनेको थियो त, कहाँ गएछ त तिनीहरू? तिनीहरूलाई सुई लगाउनु पर्ने।
कस्ता केटाहरू छन्, भेट्न आउँछु भनेर भेट्नै आउँदैनन्।
अन्त ती भ्याक्सोहरू आउन् न, तिनीहरूलाई अहिले पुरा भ्याक्सो गरिदिन्छु के म।
कता गएछन् केटाहरू?
तिनीहरूसँग त मेरो पनि हिसाब किताब छ।
होइन, तिनीहरूलाई फोनै गर्नुपर्ने के हो त है?
मैले जानेको छु।
कहाँ गएछ त? हेलो, ए कहाँ हो तिमीहरू? ए त्यहीँ हो? ए ल ल ल ल है, बसिराख, म आउँछु है।
अब देख्छन् तिनीहरूले मेरो भ्याक्सो।
के भ्याक्सो?
आज चाहिँ तिनीहरूलाई भेट्यो भने चाहिँ पुरा फाँक गरिदिने हो के होइन?
भइहाल्छ।
सब नेपाल जस्तो रहेछ यता सिनहरू पनि, अब यता ठुल्ठुलो घरहरू छ, यता अब यता सबै घरहरू छ, राम्रो रहेछ सिनहरू चाहिँ।
हेर बहिनी, विदेशको घर यस्ता हुन्छन्, बाटो त्यही हो। अब च्याउकीले पनि देखिहाल्यो, विदेशमा आयो।
कत्रो कत्रो घर हुँदो रहेछ नि दाइ।
ओहो होइन, नेपाली दाजुभाइ सबै यहाँ रहेछ त लोखर्केहरू। त्यतै जाउँ। ओहो हो, हामी गफ गर्नुपर्छ आज, ठुलो छलफल छ।
कहाँ घरका लसुनहरू, तिनीहरू त अझैसम्म नि आएनन् त केटाहरू।
कहाँ ढाकेका?
मलाई त सम्झिँदा पनि यति रिस उठ्छ नि, भनेर टाइममा आएनन् भने पञ्चरले बङ्की बङ सबलाई हालिदिनु जस्तो रिस उठ्छ के।
तेरा घर ऊ आएछ नि।
के हो त है?
ए सबैजना यहाँ पो बसिरहेको छ, हामी उहाँ खोजिरहेको यो पञ्चरहरूलाई। हेर हेर हेर
ल हेर, यिनीहरूले
पुरा भ्याक्सो
ल बस बस,
तेरा घर
बस बस, ल बस बस, बस। पुऱ्याएर मान्छेहरूलाई खोजेको छु भनेर नाटक गर्छ तिमीहरू।
त्यही त नि, तेरा घरकारहरू कम टाइम बस्यो, हामी कति बेर बस्यो?
आउने टाइममै हो। अनि भान्डा बित्तिकै हुन्छ त, गाडीले छिटो ल्याउनु परेन।
तेरा घरकारहरू जति भने नि कुरेर त बस्नु मिल्दैन नि त।
तिमीहरूलाई सुई हाल्नु पर्ने, यस्तो अल्पमा पाएर राख्ने हो है?
होइन बाबुहरू त यहाँ पो हुनुहुँदो रहेछ। नमस्कार है।
ओहो, दालगोडे साउ र साउनी पनि आएको। नमस्कार है, नमस्कार, बस्नु बस्नु।
होइन, यी बुढाबुढी कता हिँडेछन्? भ्याक्सो गर्नु हिँडेको हो क्या पुरा? आउ बस।
ए बस्नै पर्यो अब।
नमस्कार है, नमस्कार सबै दाजुभाइ दिदीबहिनी, सबै लोखर्केहरू यहीँनिर रहेछन्। अघिदेखि खोज्दै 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 आएको, अब तपाईँलाई चाहिँ भेटिसक्यो।
ल
ल बसौँ, ल बस नानी, बस। हाम्रो दाल घोडे साउ, दाल घोडे साउनी पनि आउनुभएछ, ठ्याक्कै विदेशमै भेट हुनु भएछ। साउनी त पहिले आउनु भएको थियो क्यारे, साउजी त पछाडि आएको भन्ने कुरो मैले कता कता सुनेको थिएँ। ल सबै दाजुभाइहरू आउनु भएछ होइन। अब हामी यहाँ अहिले चाहिँ किन पो जम्मा भयौँ? सबैजना फोन गरेको छ, डाक्टरले फोन गरेको छ, छिटो आइज भनेको छ। लोखर्केले फोन गरेर ए मेरो मोबाइल त ब्याट्री गइसक्यो, मोबाइललाई चिउरा खुवाउँदा खुवाउँदा त्यसको बाद भन्छ अरे छिटो मर। अब म मरे त कसरी यहाँ आउने? फेरि त्यो अग्राखे छ नि, अग्राखे, त्यसको बाद छिटो घर तेरा घरको अग्रक भन्छ, रग रग भने कि अग्रक भने म कुरै बुझ्दैन। हतार हतार आएको यता परेको छ। यो बहिनी हिँड्दा हिँड्दा के गर्ने अब? लु तपाईँहरूलाई हामीलाई यहाँ फोन गरी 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 बोलाउनु कारण चाहिँ के हो? लु यो कुरा जानकारी गराउनुहोस् त।
होइन, यो दादाको काम छैन, जतिखेर पनि बोलाएको छ, फोन गरेर छिटो आइज भनेको छ, लोखर्के भनेको छ, सबैलाई आफ्नै अनुहार लोखर्के जस्तो छ, एकछिन घरमा बस्न दिनुहुन्न।
होइन, तँ धेरै नकराए पकौडी, यस्तो साथीभाइ लोखर्के, मैले पो अरूलाई लोखर्के भने तैँले बहिनीले मलाई लोखर्के भन्ने। हेर त फोन आएको फेरि पनि आयो, त्यसका बाजेलाई चिउरै खुवाइदिन्छु लुजा। भाइ बहिनी रिसाउने, यता बुढी रिसाउने, टेन्सन गरिसक्यो लोखर्केहरू।
यहाँ के को लागि मिटिङ हो? विदेशमा पनि अब यसो साथीभाइ मिलेर रमाइलो गर्नको लागि त होला नि।
हो, गर्ने हो।
बर्बाद हो।
के बर्बाद भयो?
मैले यत्रो यहाँ रेस्टुरेन्ट खोलेर बसिरहेको छु, झन् मेरो बुढालाई बाटोमा सुतेकोलाई ल्याएर यहाँ उ गरिरहेको छु, के बर्बाद भयो भन्नु त?
तिनका घरका लसुन साउनीले पनि हँसाउनु भयो।
तिमीहरूलाई क्या थाहा छ, म त विदेशको स्टार ह्यान्डसम भइसकेँ।
कसरी भयो तेरा घरका लसुन, पहिलाको छलफल गर।
यो छलफल त भइरहेको छ नि।
मिस्टर ह्यान्डसम चाहिँ धराली कान्छो रे, म चाहिँ के भ्याक्सो त?
मैले तिमीहरूलाई फोन गरी गरी बोलाउनुको कारण के हो थाहा छ तिमीहरूलाई? हामीले विदेशमा आएर सबै साथीभाइहरूले के के गर्यौँ, कसो गर्यौँ त, हामीले के को लागि आयौँ, त्यो विषयमा सधैँ किन कोठामा बसिराख्ने होइन, सबै जम्मा भएर छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा तिमीहरूलाई चाहिँ बोलाएको हो। कुरो बुझ्या होइन?
भन नि पण्डित, तिमीले यो कपडा चाहिँ किन फेरेर चाहिँ यस्तो लाएको?
विदेशमा आएर पनि पण्डितले यस्तो लुगा लाउँछ त, ड्रेसको लुगा?
अरे नि, मैले त यो ढाका टोपी लगाइरहेको छु त भाइ। जब त्यो पण्डितको लुगा लाएर के हुन्छ र? तिमी त हन नि, हन नि, ढोगी पण्डित पो रहेछौ त भाइ।
के गर्नु त, यहाँ त हात पनि कसैले नहेर्दो रहेछन्।
अनि ल नि त त्यसो भए खुट्टा हेर, हात हेरेर रहन्छन्, खुट्टा हेरेर बस्छ। कस्तो कुरा गरेको पण्डितसँग के अब विदेशमा पनि हात हेर्दै बस्छ नि। बरु तिमीलाई त्यहाँ बोलायो कि बोलाएनन् फोन गरेर? त्यो मिटिङ सिटिङ के भन्थ्यो नि पार्कमा, यही पार्कभित्र छन् तिनीहरू, थाहा छ? अनि तिमी चाहिँ त्यो मिटिङमा जाने कि नजाने नि?
जान्न त्यस्तै मिटिङमा म।
अबे नि आफ्नै दाजुभाइ भनौँ न, नेपाली भनौँ न, अझ गाउँले भएको ठाउँमा नि नजाने।
जान्न म उता मिटिङमा के जानु?
तिमी मात्रै पण्डित हौ, जाऊ माला लाउँदै पण्डित हुन्छ। अब कपडा नलाएपछि तिमी जस्तो पण्डित त म पनि हो, मैले नि माला लाएर हिँडेको छु, माला लाउँदैमा पण्डित हुने रे। तिमी नगए नजाऊ, तिमी नजाऊ, म त गएँ। ए
ए पखला लठाएर म पनि जाने हो।
होइन नि, हेलो पण्डित, तिमी धेरै हिरो नबन के। तिमीले बढी हिरो भन्दाखेरि यहाँ साथीहरू यहीँ आएर अघिदेखि कुरिरहेको छन्, अझै आउन्न अरे। ए साथी होइन, यो मान्छे चाहिँ आउन्न भनेको है, मैले चाहिँ नि नआए नआऊ भनेर म हिँडेको है, अनि त पछि पछि पो आएको छ भाइ।
होइन, लठ्यौरेले राम्रो काम गर्छ क्या कहिले कसो, होइन साथी हो?
ओ बसौँ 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 बसौँ। पण्डित बाजे पनि आउनुभएछ, बसौँ बसौँ। खोइ त पण्डितको लुगै छैन। यता यता माझमा बसौँ, यहाँ खाँची अलिकति भिडभाड छ।
बाँसुमा ए भ्याक्सोहरू बाँसु।
ल ओ हो हो,
हान नि खासमा कुरो के भन्दाखेरि नि, हान नि हान नि हान नि
होइन यो हननी, त्यो हननी कतिचोटि भनेको र एकचोटि भन्दा हुँदैन ल छेक्रो।
अनि त्यो मेरो हननी तिमीलाई जतिचोटि भनौँ हजारैचोटि भने के मतलब?
गाउँमा पनि हननी हननी भने त अब यहाँ अब त छोड्न भाइ।
अनि तिमी के गाउँमा चाहिँ चस्मा लाउने, यहाँ नलाउने हुन्छ, यहाँ पनि त लाग्छ नि।
होइन होइन होइन, अनि निधारमा सर्यो त।
अहिले धेरै हुने होइन, बाटो पस्याउँछ नि। हन नि हन नि साथीहरू है, तपाईँहरू साथी पो भनेपछि त दालबडे साउजी है, दालबडे नि साउनी पनि है, अनि तपाईँ चाहिँ नि कुकुरको डाक्टर है, तर पनि के भयो फेरि त्यसरी चाहिँ नि बिच हिँ गर्ने होइन नि, बोलिरहेको छु त। होइन नि, खासा कुरो के भन्दाखेरि हामी चाहिँ जम्मा चाहिँ के गर्न भए?
जम्मा खोइ बन्चरेले फोन गरेर मार्नु लागिसक्यो लोखर्केले।
ए बच्चा रे बच्चा रे।
लोखर्केलाई बन्चरे।
लक्षण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए। राजनीति बिग्री हल्ली र खल्ली, घर बिग्री हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी फुटे हल्ली र खल्ली, हल्ली र खल्ली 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 हल्ली र खल्ली, जे गरे पनि हल्ली र खल्ली।